यहाँहरू सम्पूर्णलाई यो सेक्टरहरू एनालाइसिस गर्ने क्रममा आज मैले तपाईहरुलाई यो फाइनेन्स सेक्टरको एनालाइसिस गर्दैछु। फाइनेन्स सेक्टर के होला, अब यो बुल मार्केटमा फाइनेन्स सेक्टर कतिसम्म बढेर जाला, जस्तै अस्ति बिहिबार चाहिँ फाइनेन्समा केही करेक्सन पनि आएको थियो र अबको सेन्टिमेन्ट चाहिँ फाइनेन्समा कस्तो रहला डिटेलमा फाइनेन्स सेक्टरको म तपाईलाई एनालाइसिस गर्दैछु। फाइनेन्स सेक्टरको स्टकहरू तपाईसँग छ भने अब के गर्ने, थप्ने अथवा एक्जिट हुने अथवा होल्ड गर्ने, के गर्ने, आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यो कुराहरू हामी जान्नेछौँ। र मैले बारम्बार भन्ने गर्छु, यो भिडियोहरू तपाईहरुलाई एउटा एजुकेसन पर्पोजले बनाएको कारणले गर्दा भिडियोको आधारमा मात्र बाई सेल चाहिँ नगर्नुहोला। यो सेयर मार्केट जोखिम भएको कारणले तपाईहरुले जोखिम वहन गर्ने सक्ने क्षमताको आधारमा मात्र तपाईले बाई सेल चाहिँ गर्नुहोला। जस्तो अस्ति बिहिबार हेर्नुहुन्छ भने तपाईको 43 अङ्कले नेप्से इन्डेक्स बढ्दाखेरि फाइनेन्समा केही थोरै करेक्सन देखिएको थियो, हैन? फाइनेन्स सेक्टरमा चाहिँ केही करेक्सन देखिएको थियो। जस्तो तपाईलाई यहाँ म देखाउँदैछु, यो कहिलेकाहीँ चाहिँ यो साइडमा पनि झ्याप्प खोल्दैन। ल, जस्तै फाइनेन्स इन्डेक्समा चाहिँ 3% चाहिँ घटेको थियो। लगभग 15वटा फाइनेन्समा 3टा फाइनेन्स चाहिँ बढाएको थियो। जस्तै सिएफसिएल, एमएफआइएल, एसएफसिएल बढेको थियो। अस्ति घट्दा पनि यी बढ्ने स्टकहरूमा चाहिँ पोटेन्सियल चाहिँ देखिन्छ। यी फाइनेन्समध्ये पनि तपाईँ अस्ति 12वटा र समग्र फाइनेन्स सेक्टरै घट्दा पनि यिनीहरू बढ्ने यी फाइनेन्सहरूलाई चाहिँ तपाईँले वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ। किनभने जस्तै एसएफसिएल प्राइसको आधारमा पनि खासै धेरै बढाएको छैन, सिएफसिएल अनि एमएफआइएल, होइन? अनि त्यस्तै अरू 12वटा स्टकहरू चाहिँ केही घटेका थिए। सबभन्दा बढी घट्ने भनेको त तपाईँको एनएफएसए घटेको छ, नेगेटिभ सर्किट लागेको छ, अनि त्यस पछाडि गुफल घटेको छ, जिएमएफआइएल, जेएफएल यिनीहरू घटेका छन्, होइन? अनि त्यस पछाडि त्यस कारणले गर्दाखेरि अब यो फाइनेन्स सेक्टरमा के होला त, टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू म तपाईँलाई प्रस्तुत गर्छु। अहिले फाइनेन्स सेक्टरको इन्डेक्स हेर्नुहुन्छ भने 3848मा, लगभग 3850को रेन्जमा छ, घट्दा पनि लगभग 4000को रेन्जमा पुगेर केही करेक्सन आएको छ। अब यसलाई चाहिँ अहिले डेली टाइम फ्रेममा छु, म तपाईँलाई विकलीमा देखाउँछु एकचोटि। जस्तो विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने पहिला हाम्रो नेप्से इन्डेक्स 3200 हुँदाखेरि फाइनेन्स सेक्टर कतिमा थियो भन्दाखेरि तपाईँको 3349, लगभग 3350मा थियो। भनेपछि अहिले के गरेको छ, त्योभन्दा माथि बसेको छ। ल हेर्नुहोस्, त्योभन्दा माथि गइसकेको छ। भनेपछि फाइनेन्स सेक्टरले अल टाइम हाई बनाएको छ। अहिले पहिलाको नेप्सेले अल टाइम हाई नबनाउँदै, जस्तै नेप्से इन्डेक्स अहिले 3000को रेन्जमा छ भने फाइनेन्स सेक्टरले चाहिँ पहिलाको आफ्नो रेन्जलाई ब्रेक गरेर माथि गएको छ। भनेपछि नेप्सेमा भन्दा फाइनेन्स सेक्टर धेरै भोलाटाइल छ, होइन? त्यस कारणले यसको बिटा भ्यालु चाहिँ धेरै देखिन्छ फाइनेन्स सेक्टरको। त्यस कारणले गर्दाखेरि तपाईँले ट्रेड गर्नलाई, सर्ट टर्म ट्रेड गर्नलाई चाहिँ फाइनेन्स सेक्टर चाहिँ one of the hot cake देखिएको छ अहिले नेप्से इन्डेक्समा। फेरि यो अब यस्तो स्टकहरूमा तपाईँलाई रिस्क पनि ज्यादा हुन्छ। अब तपाईँले राम्रोसँग ट्रेड लिनुभयो भने, टेक्निकल एनालाइसिस सिकेर जानेर गर्नुभयो भने चाहिँ तपाईँले यसबाट रिटर्न पनि राम्रो गर्न सक्नुहुन्छ। स्टप लस पोइन्ट राखेर तपाईँले ट्रेड लिनुपर्ने हुन्छ है। अब यो रेन्जसम्म तपाईँले हेर्नुहुन्छ भने ब्रेकआउट दिएको छ। अहिले यो रेन्जमा एकचोटि रिटेस्ट गरेर पनि तपाईँले हेर्नुहुन्छ भने यसलाई लाइन बारमा म तपाईँलाई देखाउँछु। लाइनमा हेर्नुहुन्छ भने ट्याक्कै यो रेन्जलाई चाहिँ रिटेस्ट गरेर माथितिरै बसेको छ। भनेपछि फाइनेन्स सेक्टरमा एकदमै राम्रो पोटेन्सियल चाहिँ देखिएको छ। ल हेर्नुहोस् है, फाइनेन्स सेक्टरमा एउटा खालको चाहिँ पोटेन्सियल चाहिँ देखियो। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने के देखिन्छ, इन्डिकेटरमा हेर्नुहुन्छ भने जस्तो आरएसआई हेर्नुहुन्छ भने भर्खरै के छ, लगभग 72 को रेन्जमा छ। भनेपछि आरएसआई पनि बढ्न पर्ने ठाउँ धेरै छ, बढ्न सक्ने ठाउँ धेरै छ। म्याक्डीले पहिला नै बाई सिग्नल यहाँ नै दिएको हो, त्यस कारणले विभिन्न चरणमा पुल ब्याक दिँदै अगाडि बढ्दै गरेको छ। यसबाट पनि हामी बुलिसै मान्छौँ, बुलिसमै छौँ। अब बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने के छ, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको ब्रेकआउट थियो, स्टिल अहिले अप्पर ब्यान्डलाई टच गरिराखेको छ। भनेपछि अझै पनि हामी फाइनेन्समा डराउनु पर्ने अवस्था केही पनि छैन है। एक दिन रेड क्यान्डल बन्दैमा हामी डराउनु पर्ने अवस्था छैन। र अबको फाइनेन्सको टार्गेट भनेको R2 भनेको कति छ, लगभग 4300, लगभग 4296 अथवा 4300 सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। फाइनेन्स सेक्टरमा एकदमै राम्रो चाहिँ सुपर बुलमा फाइनेन्स सेक्टर देखिन्छ है। अब यो फाइनेन्स सेक्टरमा पनि तपाईँले अब कसरी लिन सक्नुहुन्छ भन्दाखेरि धेरै बढिसकेको स्टकलाई होइन, अलि लो प्राइसबाट है, लो प्राइसबाट तपाईँले केही न केही एकुमुलेसन गर्न सक्नुहुन्छ। जुन जुन एलटिपीको आधारमा हेर्दाखेरि लो प्राइसबाट हेर्दा पक्कै पनि त्यसमा अलिकति रिस्क कम र बिस्तारै बढेर जाने भएको कारणले गर्दा त्यो चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग चाहिँ वाच गर्नुहोला है। अब लो प्राइसबाट अथवा चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँ फाइनेन्स घट्दा पनि नघटेका सेक्टरहरू स्टकहरू छन् कतिपय होइन, ती स्टकहरूलाई तपाईँले जम्मा 15वटा फाइनेन्समा तपाईँले फाइनेन्स घट्दा पनि नघटेका फाइनेन्सहरू पनि छन्, त्यस्तो फाइनेन्सहरू तपाईँहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँलाई फेरि पनि म भन्छु, तपाईँहरूले यो फाइनेन्स सेक्टरमा ट्रेड गर्दा तपाईँलाई अलिकति टेक्निकल नलेज चाहिँ हुनु जरुरत छ। कहाँनिर स्टप लस राख्ने, कहाँबाट एक्जिट हुने, यो सबै कुराहरू जान्नु आवश्यक छ। र तपाईँहरू पनि यो बुल मार्केटमा सिकेर केही गर्छु टेक्निकल फन्डामेन्टल भने तपाईँले हामीलाई यो हाम्रो official page, Facebook page, stock गुरुको अफिसियल फेसबुक पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गरेर तपाईँहरू हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा चाहिँ जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ है। अब सन्डेबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, बेलुका 8 बजे अनलाइनबाट हुन्छ, तपाईँहरू त्यसमा पनि जोइन गर्न सक्नुहुन्छ। यो पेजलाई पनि तपाईँ लाइक गरेर यहाँ विभिन्न इन्फर्मेसनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले विभिन्न इन्फर्मेसनहरू यहाँ राखिएको हुन्छ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले यति नै गरेँ र अन्य सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस गर्नेछु र त्यो एनालाइसिस चाहनुहुन्छ तपाईँले भने भिडियोको तल कमेन्ट सेक्सनमा तपाईँले आफूले चाहनुभएको जुन सेक्टर छ त्यो सेक्टरलाई कमेन्ट गर्नुहोला। म धेरैजना साथीहरूले जसमा कमेन्ट गर्नुहुन्छ त्यही सेक्टरको चाहिँ डिटेल एनालाइसिसको भिडियो प्रस्तुत गर्नेछु। धन्यवाद।